Good morning DXN.
विशेष गरी फेरि पनि सम्पूर्ण आजको यस जुम मिटिङमा सबैलाई स्वागत गर्दै हाम्रो आजको बसाइमा तपाईँहरू सबैलाई धन्यवाद। अनि मलाई सबैले चिनिसक्नु भएको छ, म रमेश अधिकारी, घर भक्तपुर छालिङ। आधुनिक स्वास्थ्य सुरक्षाको प्रस्तुतिमा सबैलाई स्वागत गर्न चाहेँ। मैले डिएक्सन कम्पनी जोइन 2007 फेब्रुअरी 15 मलेसियाबाट सुरुवात गरेको आज एक्ज्याक्टली 18 वर्ष क्रस भएर 19 वर्षको दौडानमा छ। यो 19 वर्षको अन्तरालमा मैले धेरै पटक भनेको छु, डिएक्सन कम्पनीबाट मैले पाएको कुराहरू र संसारका करोडौँ मान्छेले डिएक्सन कम्पनीबाट पाएको फाइदाहरू हजुरहरूलाई पटक पटक हरेक माध्यमबाट जानकारी भइ नै रहेछ। त्यसै गरी यहाँहरू आज पनि मैले जानकारी के दिन चाहन्छु भने वास्तवमा डिएक्सन कम्पनी भनेको एउटा रियालिटी कम्पनी हो, एकदमै पावरफुल कम्पनी हो, संसारको लार्जेस्ट गानोदरमा कम्पनी हाम्रो डिएक्सन कम्पनीको मलेसियामा अवस्थित। आज चाहिँ 32 वर्षको दौडानमा 190 भन्दा प्लस बेसी देशमा चाहिँ लेगलाइज तरिकाले इन हुन पुगेको छ। साथमा डिएक्सन कम्पनीको दिन 2 गुणा रात चौगुनाका दरले अगाडि बढेको छ। साथमा हामी पनि त्यसलाई पछ्याउँदै हामीहरूले हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि, हामीहरूले हामीहरूको जीवनलाई सेट गर्नको लागि तपाईँ हाम्रो हरेक तरिकाको भूमिका रहनेछ। मैले यहाँहरूलाई पटक पटक जानकारी गराएको छु। अनि साथमा मैले तल लेखेको छु, यहाँ मैले पटक पटक जानकारी गराइराखेको छु र फेरि पनि किन दोहोऱ्याउन चाहेँ भने मानव जीवनमा चाहिने चिज यही नै हो। तपाईँ हामीलाई यो चिज प्रष्ट थाहा भयो भने कुनै पनि बाटोमा हामी अल्मलिनु पर्दैन। तपाईँ हामी बाटोलाई चाहिँ सही तरिकाले सही दिशामा अगाडि बढाउन हामी सक्छौँ। तसर्थ मानव जीवनको लागि तपाईँ हामीले अहिलेसम्म जो जो साथीहरू संसारको हरेक कुनाबाट पार्टिसिपेट हुनुहुन्छ, लगभग हाम्रो 64 जनाको पार्टिसिपेट भइसकेको छ। यो 64 जनाको साथीहरूमध्ये हामी संसारको हरेक कुनामा, इभन म आज डिएक्सन फुल टाइम छु, यहाँ 64 जना मध्ये एक दुईजना साथीहरू फुल टाइम डिएक्सन हुनुहोला, बाँकी सबै हामी चाहिँ डिएक्सनलाई पार्ट टाइम गरिरहेछौँ। त्योभन्दा अगाडि हामी चाहिँ अर्को काम गरिरहेछौँ, अर्को जबमा छौँ, अर्को क्षेत्रमा हामी काम गरिरहेछौँ। डिएक्सन कम्पनीलाई पार्ट टाइमको रूपमा लिएका छौँ। हामीहरूले हिजोको दिनमा मैले पनि त्यही गरेरै आएको हो। मैले यो जोड्न खोजेको कुरा के भने आजको दुनियाँमा तपाईँ हामी संसारको हरेक कुनामा रहेर हामीले 8 घन्टा, 12 घन्टा, 16 घन्टा, 18 घन्टा खट्ने गर्छौँ। कुनै पनि जबमा, कम्पनीमा, एनी जहाँसुकै पनि हामी खट्ने गर्छौँ। अब त्यहाँ खट्नुको मकसद, हाम्रो त्यहाँ खट्नुको मेन उद्देश्य के त भनेर हामीहरूले कसैले कसैले प्रश्न गर्यो भने हामी सबैको एन्सर आउँछ, मैले पैसा कमाउनको लागि खट्दैछु, पैसा कमाउन काम गर्दैछु भनेर हामी सबैको एन्सर त्यही नै आउँछ। अब फेरि पनि मैले प्रश्न गरेँ तपाईँहरूलाई, के का लागि पैसा कमाउने हामी भनेर प्रश्न गर्यो भने फेरि पनि एन्सर एउटै आउँछ, तपाईँ हामी जीवनमा यो ह्याप्पिनेस भन्ने शब्द छ नि, यो ह्याप्पिनेस पाउँछु कि भनेर हामीले दुःख गर्ने हो। जहाँसुकै पनि, चाहे हामी घरको गृहिणी हौँ, चाहे बिजनेसम्यान हौँ, चाहे हामी कुनै सङ्घ संस्था चलाएर बसेका हौँ, चाहे डक्टर हौँ, चाहे वैज्ञानिक हौँ, चाहे संसारको कुनै पनि रहेको मानव जाति हो, मानव जातिले हामीहरूले काम गर्छौँ त हाम्रो एउटै मात्रै मकसद भनेको जीवनमा हामीहरूले खुसी प्राप्त गर्नको लागि। हामीहरूको ध्रुव सत्य कुरा यही नै हो, तितो सत्य कुरा यही नै हो। अनि यो खुसी प्राप्त गर्नको लागि भनेर हामीहरूले जिन्दगीभरि दुःख गर्छौँ, तर जीवनमा कहिले पनि मैले आजसम्म एकजना मान्छे भेटेको छुइनँ कि वास्तविक मैले मेहनत गरेर परिश्रम गरेर 8 घन्टा, 12 घन्टा, 16 घन्टा कुनै पनि ठाउँमा जब गरेर अथवा कुनै पनि बिजनेस गरेर मैले खुसी पाएँ भन्ने व्यक्ति मैले आजसम्म भेटेको छुइनँ। सायद हजुरहरूले भेट्नु भएको छैन होला। किन भेटेको छुइनँ, किन मान्छेले खुसी पाउँदैनन् त भन्दा यो ह्याप्पिनेसदेखि पछाडिपट्टिको जुन शब्द छ नि, यो अति नै गहकिलो शब्द छ मित्रहरू, यसलाई जोक्समा नलिनु होला। अति नै सिरियस शब्द हो, एकदमै गहकिलो शब्द छ यो। वास्तवमा यो शब्द तपाईँ हाम्रो मन मुटुमा सेट भयो भने नि तपाईँ हामीलाई डिएक्सनबाट सफल हुनका लागि र डिएक्सन कम्पनीबाट वास्तविक खुसी पाउन कुनै पनि संसारको तागतले छेक्दैन। यो ग्यारेन्टी दिन्छु म, यो ग्यारेन्टी दिन्छु। किनभने जुन चिजको हामी भोको छौँ नि, जुन चिजको हामी खोजीमा छौँ नि, जुन चिजको लागि हामीहरूले जिन्दगीभरि काम गर्छौँ नि, त्यही चिज डिएक्सनलाई दिन्छ भनेर पटक पटक मैले चिच्याइरहेको छु। हरेक सफल भएको लिडरले त्यही कुरा चिच्याउनुहुन्छ।
हामीहरू यो खुसी प्राप्त गर्नको लागि जीवनमा चाहे तपाईँ डिएक्सन गर्नुहोस् या नगर्नुहोस्, त्योसँग सरोकार भएन, तर वास्तवमा जीवनमा खुसी प्राप्त गर्न के चाहिन्छ भनेर भन्नु होला भने जीवनमा हामीहरूलाई पहिलो नम्बर स्वास्थ्य चाहियो, हेल्थ, स्वस्थ शरीर निरोगी। यदि हामी स्वस्थ भएनौँ भने, हाम्रो शरीर निरोगी भएन भने नि तपाईँ पैसामाथि सुत्नुहोस्, सुनमाथि सुत्नुहोस्, कुनै पनि अर्थ रहँदैन हो। संसारको सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। त्यसलाई माया गर्ने प्रयास गरौँ, त्यसलाई जोगाउने प्रयास गरौँ। डिएक्सन कम्पनीले पहिला सुरुमा तपाईँ हामीलाई के सिकाउँछ त भन्दा पहिला हामीहरूले आफूले आफूलाई माया गर्न सिकाउँछ, हाम्रो शरीरको अङ्ग अङ्गलाई माया गर्न सिकाउँछ, हामीहरूलाई माया गर्न सिकाउँछ, हामीहरूको शरीरलाई स्वस्थ बनाउन सिकाउँछ, बल्ल सम्पत्तिको कुरा आउँछ। सरी। अनि अर्को कुरा यहाँनिर पहिलो नम्बर त भयो स्वास्थ्य, दोस्रो नम्बर छ सम्पत्ति, जसलाई वेल्थ भन्छ, सम्पत्ति पैसाका लागि हो, पैसा। तेस्रो छ फ्रिडम। यहाँ मैले लेखेको छु स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता। एकदमै ध्यान दिएर सुन्नु होला है, यो मैले पटक पटक किन दोहोऱ्याइरहेको छु त भने नि मान्छे यहीमा अलमल छ के। बाहिर बाटामा हिँड्दै जाँदा गर्दै जाँदा कुनै साथीहरूलाई तपाईँले डिएक्सन गरौँ भनेर भन्दै जाँदा किन गर्ने डिएक्सन भनेर कसैले प्रश्न तेर्स्यायो भने नि यही कुरा प्रश्न भनिदिनु होला उनीहरूलाई। डिएक्सन किन गर्ने भनेर तपाईँलाई कसैले भन्यो भने एउटै एन्सर दिनु होला, जीवनमा खुसी पाउनको लागि डिएक्सन गर्ने भन्ने भन्नु होला। यही नै हो ध्रुव सत्य कुरा। भने जीवनमा हामी खुसी चाहन्छौँ त हामीसँग स्वास्थ्य रहनु पर्यो, हामीसँग पैसा हुनु पर्यो। पैसा फेरि अरबौँ ब्याङ्क ब्यालेन्स होइन, बुझ्नु है, अरबौँ ब्याङ्क ब्यालेन्स होइन। संसारमा जसको मासिक इन्कम हुन्छ नि त्यो मान्छे जस्तो धनी दुनियाँमा कोही पनि हुँदैन। प्रश्न बुझ्नु होला। तपाईँले एकैचोटि ब्याङ्क ब्यालेन्स अरबौँ रुपियाँ थुपार्नु र महिनाको मासिक इन्कमको पाटो बनाउनुमा धेरै फरक पर्छ। तसर्थ डिएक्सन कम्पनीले हामीहरूलाई दिने चिज स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनवटा चिज तपाईँ हामीसँग एकमुष्ट भयो भने बल्ल हामी खुसी बन्छौँ। अब डिएक्सन कम्पनीले हामीहरूलाई दिने चिज भनेको यही नै हो। प्रश्न रहनु होला, कन्फ्युज नहुनु होला। र यो शब्द अति नै गहकिलो शब्द छ, मन मुटुमा राख्नु होला, एकदमै दिमागमा सेट गर्नु होला। वास्तवमा आज मैले डिएक्सन किन गर्ने त, आज मैले डिएक्सन कम्पनीमा किन टाइम दिइरहेको छु त, आज संसारका अरबौँ मान्छे डिएक्सनमा किन छन् त, आज संसारमा डिएक्सन कम्पनी 190 भन्दा बेसी प्लस देशमा किन पुग्न सफल भयो त भन्दा एउटै मात्रै कारण, एउटै मात्रै शब्द, वास्तवमा डिएक्सन कम्पनीले हामीहरूलाई खुसी दिन्छ। ह्याप्पिनेस बन्नका लागि आज संसार डिएक्सनको पछि छ, बुझ्नुभयो नि, संसार डिएक्सनको पछि छ। हो, त्यही भित्रको एउटा पात्र हुँ म पनि, त्यही भित्रको एउटा पात्र हुँ म पनि। आज विगत 18-19 वर्षदेखि डिएक्सन कम्पनीको क्षेत्रमा काम गर्दै जाँदा आज मैले पनि यो ह्याप्पिनेस भन्ने शब्द मैले पनि पाएको हुनाले यो ह्याप्पिनेस भन्ने शब्द डिएक्सनको क्षेत्रबाट मैले साँच्चीकै गर्वका साथ मैले छाती फुलाएर साँच्चीकै यो खुसी भन्ने शब्द मैले पाएको छु भनेर तपाईँहरूलाई यो खुसी मैले सेयर गर्नको लागि प्रत्येक शुक्रबार म यसै गरी धारावाहिक लिएर आउनेछु। यदि तपाईँहरूलाई रमेश अधिकारीले साँच्चीकै डिएक्सनबाट खुसी प्राप्त गरेको छ, त्यो खुसी मेरो जीवनमा पनि होस् भन्न चाहनुहुन्छ भने जुमलाई नछुटाउनु होला, एकदमै सिरियस कुरा। र डिएक्सन कम्पनीलाई नजिकबाट चिन्ने प्रयास गर्नुहोला अनि तपाईँको स्पोन्सर अथवा लिडरसँग सम्पर्क रहनुहोला। कहिल्यै पनि डिएक्सन कम्पनीको नकारात्मक कुराहरू नसुन्नुहोला। कहिल्यै पनि डिएक्सन कम्पनीको एउटा टुथपेस्ट भए पनि हरेक दिन कसैलाई भन्न नछुटाउनु होला। यति गर्नुभयो भने आज मैले साँच्चीकै खुसी पाएको छु, भोलि तपाईँ पनि खुसी पाउन सक्नुहुन्छ। साथमा संसारको जिउँदो भगवान, हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिनिन्छ दातुक डाक्टर लिम सेओजिन, चाइनिज व्यक्ति। आज संसारका अरबौं मान्छेले आज लगभग 21 मिलियन भन्दा माथि पुगिसकेको डिएक्सनको डिस्ट्रिब्युटर 21 मिलियनले आज हेल्दी हिरो अफ the वर्ल्डको रूपमा चिन्छन् उहाँलाई, जिउँदो भगवानको रूपमा मान्छन् उहाँलाई। भनेपछि आज उहाँले चाहिँ गर्दा एउटा सानो उहाँको सोच, उहाँको तपस्या, उहाँको मेहनत, उहाँको लगानी, उहाँको दशौं वर्षसम्मको रिसर्चमा संसारका मान्छे आज साँच्चीकै खुसी भएर हाँस्न र बाँच्न सकेका छन्, साँच्चीकै संसारमा खुसी भएर चाहिँ जिउन सकेका छन्, शरीरको रोगबाट मुक्त भएका छन्, आर्थिक रोगबाट मुक्त भएका छन्। वास्तवमा भन्ने हो भने कहिल्यै पनि जीवनमा हाँसो बिर्सेका मान्छेलाई हाँसो ल्याइदिएको छ। बुझ्नुभयो? मैले धेरै त्यस्तो पात्र भेटेको छु म आफै पनि। वास्तवमा जीवनमा हाँस्न बिर्सेको मान्छेलाई डिएक्सनले हँसाएको छ। एकदमै सिरियस सुन्नुहोला, यो कुनै जोक छैन। मैले तपाईँहरूलाई भनौँ न प्रोत्साहन मात्रै दिएको होइन, मैले तपाईँहरूलाई मलाई यो चिज पाएँ भनेर त्यत्तिकै गफ लडाएको मात्रै होइन, वास्तविक रियालिटी तपाईँ बुझ्नुहुन्छ भने डिएक्सन कम्पनीले साँच्चीकै हाँस्न बिर्सेको मान्छेलाई हँसाएको छ। बुझ्नुभयो नि? सुसाइड गर्न लागेको मान्छेलाई त्योबाट मुक्त गराएको छ। म तपाईँलाई लाखौँ व्यक्ति भेटाइदिन्छु। आज त्यो कम्पनी भएको छ। हो, त्यसका लागि हाम्रो संसारको जिउँदो भगवान दातो डाक्टर लिम सेउजिनको लागि हृदयबाट सम्मान गरौँ, हृदयबाट उहाँलाई धन्यवाद दिउँ, किनभने यस्तो सिस्टम तपाईँ हामी सबैलाई पठाइदिनु भएको छ। आज तपाईँ हामी चाहिँ एउटा छत्र छायामा बसेर संसारका मान्छे एउटा चाहिँ प्रेम, आदत सत्कार, चिनाजाना गर्ने बाटो, इभन जीवनमा मान्छेले चाहिने सम्पूर्ण कुराहरू दिने क्षेत्र बनाइदिनु भएको छ। तसर्थ उहाँको लागि मैले मनैबाट धन्यवाद दिएँ। अनि मैले यो पटक पटक भन्नै पर्ने कारण चाहिँ किनभने ध्यान दिनु होला, जो जो साथीहरू आज नयाँ जोडिनु भएको छ, लगभग हाम्रो आज पार्टिसिपेट 70-72 जना पार्टिसिपेट भइसकेको छ। यहाँ चाहिँ जो जो साथीहरू आज नयाँ जोडिनु भएको छ यहाँहरूले कपी कलम लिएर टिप्नु होला। यदि पुरानो नै जोडिनु भएको छ साथीहरू भने उहाँहरूले पनि प्लस पोइन्ट बुझ्नु होला, यसलाई कन्फ्युज नहुनु होला र यसलाई बिर्सेर पनि कहिले नहिँड्नु होला। यो मैले पटक पटक किन दोहोऱ्याइरहन्छु त भने नि, वास्तवमा हाम्रो मानव जीवनको लागि अहिलेको समस्या र अहिलेको आवश्यक पर्ने चिजलाई नै मैले समेटेको कारणले गर्दा यहाँहरूलाई मैले पटक पटक यही दोहोऱ्याएको कारण हो। फेरि तपाईँहरूले पहिला सुनिसक्नु भएको साथीहरूले ए फेरि त्यही दोहोऱ्याएर भनो भनेर नभन्नु होला। वास्तवमा डिएक्सन कम्पनीले चाहिँ त्यही चिजलाई चाहिँ परिमार्जन गरेर अगाडि ल्याएको छ। यहाँ मैले लेखेको छु माथि, संसारका मानव जातिका लागि आजको आवश्यकता डिएक्सन किन भनेर मैले जोडेको छु। मैले सरस्वती तपाईँलाई पढेर सुनाइदिन्छु। यो मैले यहाँ एकमा छ बढ्दो रोगको नियन्त्रणको लागि, दुईमा छ बढ्दो गरिबी र बढ्दो बेरोजगारको रोग नियन्त्रण गर्नको लागि। मैले यो माथिको 1 र 2 को मैले पढेर सुनाइनँ, यो 3 र 4 को मात्रै पढेर थोरै व्याख्या गरिदिन्छु। त्यसपछि म अगाडि गएँ, तपाईँहरूले अरू बुझ्नुहुन्छ आफैले हो। यदि शरीरको माया छ, यदि भविष्यको चिन्ता छ, यदि भोलिका दिनमा मलाई के होला नि भन्ने जो कोहीलाई पनि डर छ भने उहाँहरूले सिरियस भएर यो कुरा बुझ्नुहुन्छ र डिएक्सन कम्पनीको सिस्टमलाई एक्सेप्ट गर्नुहुन्छ र डिएक्सन कम्पनीको प्रोडक्टलाई अलिअलि भए पनि जे जे सकिन्छ त्यो त्यो हामीले युज गर्दै जान्छ, हाम्रो शरीर स्वस्थ बनिन्छ। अब यहाँनिर मैले तेस्रो नम्बरमा लेखेको छु, संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। एकचोटि यो शब्द गम्भीर भएर तपाईँहरूले भित्रभित्र एकदमै मजाले सोच्नुहोस् त, यो किन भनेको होला? संसारका मानव जातिका लागि आउने शारीरिक सङ्कट, स्वास्थ्यमा समस्या। हामीहरूले आजसम्म धेरै चिज भोग्दै आयौँ, स्वास्थ्यको बारेमा धेरै चिज तपाईँ हामीले दुःख पाउँदै आयौँ हो। आजभन्दा 20-30 वर्ष अगाडिको जस्तो स्वस्थ शरीर थियो, आज त्यस्तो छैन। आज प्रत्येक घरमा एउटा डाक्टर नर्स छ, र पनि आज किन धेरै बिरामी छ? आज एउटा गाविसमा दुईटा तिनवटा भनौँ चोकै पछि हस्पिटल छ, चोकै पछि क्लिनिक छ, चोकै पछि फार्मेसी छ, र पनि मान्छे आज किन झन रोगी, झन रोगको चाप बढिराखेको छ? आज मान्छे यति सतर्क भएको छ स्वास्थ्यका लागि, के खानुहुन्छ के खानु हुँदैन भनेर चाहिँ हेरी हेरी खान्छ, र पनि मान्छे आज किन अस्वस्थ छ, किन रोगी छ? त्यो मात्रै नभएर तपाईँ हामीले बुझ्नै पर्ने र हामीहरूले मनन गर्नै पर्ने, जीवनमा लागू गर्नै पर्ने चिज आज भनौँ भोलि, भोलि भनौँ पर्सि, पर्सि भन्दा निकोर्सी, दिनदिनै हामीहरूको शरीर चाहिँ गल्दै गइरहेछ। त्यो मात्रै नभएर सबभन्दा पीडाको विडम्बना, ठुल्ठुलो रोगले आक्रमण गरिरहेछ, नयाँ नयाँ रोग प्रत्येक दिन भित्रिरहेछ हो। त्यसबाट तपाईँ हामी बच्ने उपाय के? हामी यहाँ जो जो पार्टिसिपेट छौँ नि संसारमा, हामी मानव जातिले प्रश्न बुझ्नुपर्ने कुरा, हाम्रो शरीर भनेको एक बारको जिन्दगी हो।
हामीहरूले जन्मिँदा जे लिएर आएको छौँ मृत्यु त्यो निश्चित छ, कसैले टार्दा टरिँदैन, ध्रुव सत्य कुरा। तर जबसम्म हाम्रो आयु छ नि तबसम्म तपाईँ हामी स्वस्थ भएर बाँच्न हाम्रो कर्तव्य हो, निरोगी भएर बाँच्न हाम्रो कर्तव्य हो। त्यहाँसम्म बाँच्नका लागि अहिलेको समयमा तपाईँ हामीलाई हरेक दिन नयाँ नयाँ रोग जन्मिनेको कारण, आज भनौँ भोलि, भोलि भनौँ पर्सि, नयाँ नयाँ रोग थपिनेको कारण यो मैले तेस्रो नम्बरको जुन चिज लेखेको छु नि, शारीरिक सङ्कट। यो शारीरिक सङ्कटको विषयमा साथीहरू प्रश्न ध्यान दिनु होला। यो शारीरिक सङ्कटको विषयमा आज हामीहरूले मात्र चिन्ता गरेको होइन। तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने आज संसार चिन्तित छ यसको विषयमा, बुझ्नुभयो? संसार त्रसित छ आज यसको विषयमा। तपाईँ हामी यही कुरा दोहोऱ्याउँदाखेरि हामीहरूलाई चाहिँ यताबाट सुन्छौँ यताबाट उडाउँछौँ, हामीहरूले त्यसलाई वाया सम्झिन्छौँ, हामीले त्यसलाई सिरियस लिँदैनौँ। तर एक दिन हामीहरूलाई जब त्यो दिन आउँछ नि, त्यसपछि हामीहरूलाई यो अहिलेको शब्द झलझली याद आउँछ, बुझ्नुभयो? स्वास्थ्यको पीडा, स्वास्थ्यमा समस्या भएको पीडा, शरीरको महत्त्व, त्यसलाई गएर सोध्नुहोस्। जो व्यक्ति आज हस्पिटलमा मेरो अन्तिम सास कुन बेला हो भनेर उसले फेरिरहेछ अक्सिजनले, त्यसलाई गएर सोध्नु स्वास्थ्यको महत्त्व, त्यसले भनिदिन्छ। हामीहरूले त अहिले भोग्ने मान्छेलाई थाहा छ, तर हामीहरूले भोगेका छैनौँ। स्वास्थ्यको महत्त्व त्यसलाई थाहा हुन्छ। अनि हामीहरूले यही कुरा पटक पटक तपाईँहरूलाई जानकारी गराउँदाखेरि स्वास्थ्यमा केयर गरौँ है, स्वास्थ्यमा समस्या आउँछ है, हेल्दी प्रडक्ट प्रयोग गरौँ है, अनि हामीहरूले यसरी जुम मिटिङमा आउँ है भनेर भन्दाखेरि तपाईँ हामी नेगेटिभ कुरातिर बेसी जान्छौँ, उसका लागि भनेको कि भन्ने सम्झिन्छौँ, रमेश अधिकारीको फाइदाका लागि भनेको भन्ने बुझ्छौँ, ठाकुर सरको लागि फाइदाका लागि भन्ने बुझ्छौँ, धन सरको लागि भन्ने कुरा बुझ्छौँ। एकदमै गलत हो साथीहरू, यो गलत हो। मैले पटक पटक भनेको छु। आज घोक्रो सुकुन्जेली मैले चिच्या चिच्या किन गरेर आएको छु त भन्दा, कुनै दिन साथीहरू, कुनै दिन मैले स्वास्थ्यमा धेरै ठुलो पीडा भोगेको हुनाले मलाई थाहा छ, स्वास्थ्यमा समस्या भएको पीडा मलाई थाहा छ। तसर्थ मैले तपाईँहरूलाई जानकारी के दिन चाहेँ भने, मेरो शब्दले तपाईँहरूले कसैलाई पनि स्वास्थ्यमा समस्या भएको मुक्त बन्नुभयो भने मलाई पुण्य मिल्छ, धर्म मिल्छ, मलाई त्यही मात्रै हो। तपाईँलाई मैले 1 घन्टा 2 घन्टा जुन कराउँछु नि, तपाईँहरूले मलाई पैसा दिनुहुन्न, डिएक्सनले पनि मलाई एक्स्ट्रा पैसा दिँदैन, जति मेरो सेल हुन्छ त्यही अनुसारले पैसा दिने हो। तैपनि म यति धेरै चिच्चे चाहिँ किन बोल्छु त भन्दा, कुनै दिन मैले भोगेको कुरा हो यो, मलाई थाहा छ स्वास्थ्यको महत्त्व, मैले भोगेको छु। तसर्थ मैले भोगेको अरूले भोग्नु नपरोस्, सुरुमै सतर्क रहनु होला भनेर जानकारी दिइरहेको छु। अब यो संसारको जुन तेस्रो नम्बरको जुन चिज छ, यो आज संसार चिन्तित छ, हामी मात्रै होइन, संसार चिन्तित छ, हामीहरूले आज पाइरहेछौँ। अब यो अर्को छ चारमा, संसारका मानव जातिका लागि आउने आर्थिक सङ्कटलाई फेस गर्न डिएक्सन गर्ने। आज म यो आर्थिकतिर जान्छु, डिएक्सनको मार्केटिङ प्लान यो दुईटा समेटेर, यो दुईटा विशेष गरी यो 3 को र 4 को दुनियाँमा प्रश्न रहनु होला। दुनियाँमा कुनै पनि देश छैन, कुनै पनि व्यक्ति छैन, कुनै पनि संस्था छैन, कुनै पनि क्षेत्र छैन। अघि मैले स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनवटा चिज समेटेर एउटै व्यक्तिलाई एकैचोटि दिने संसारमा कुनै पनि देश छैन साथीहरू। त्यो यदि छ त दुनियाँमा एकमात्र प्लेटफर्म डिएक्सनले दिन्छ। तसर्थ हामी आज डिएक्सनमा क्रेजी भएर काम गर्नुपर्ने, डिएक्सनलाई वास्तविक डिएक्सन कम्पनी भनेर बुझ्नुपर्ने कारण त्यो हो। तसर्थ वास्तवमा जीवन खुसी बनाउनको लागि डिएक्सन आजको आवश्यक। मान्नुहुन्छ यो? यो मान्नुहुन्छ भने म अगाडि गएँ है। यो चाहिँ हामी सबैले मान्नै पर्छ। यदि यो मान्नेन भने दुःख पाइन्छ, दुःख पाइन्छ, अति ठुलो दुःख पाइन्छ साथीहरू। अब यहाँनिर मैले थोरै तपाईँहरूलाई समेट्ने प्रयास गरेँ। यो मैले एमएलएमको सिस्टमबाट बढ्दो गरिबी र बेरोजगारको रोग नियन्त्रण गर्नको लागि संसारको एकमात्र एमएलएम व्यवसाय हो डिएक्सन, जसबाट चाहिँ हामीहरूले बेसिक इन्कम, महिनाभरि मासिक इन्कम जो पहिला पहिला परम्परागत शैलीको व्यवसायलाई चाहिँ सर्लक्क तपाईँ हामीले छोडेर 21औं शताब्दीको जमानामा तपाईँ हामीले अहिलेको आवश्यक पर्ने चिज यो व्यवसायले हामीहरूलाई चाहिँ दीर्घकालीन हाम्रो भविष्य बनाउने काम गर्छ। त्यो पनि यो पाइपलाइन पनि कस्तो पाइपलाइन त भन्दा जेनेरेसन टु जेनेरेसन हाम्रो भावी पुस्तालाई हस्तान्तरण हुने पाइपलाइन हो, भावी पुस्तालाई हुने पाइपलाइन। कुनै पनि संसारमा एउटा क्षेत्र मलाई देखाउनुहोस्, बाउले सर्टिफिकेट पाएर, एक्जाम्पल बाउ पढेर डक्टर बन्यो, त्यही डक्टरको सर्टिफिकेट छोरालाई जाँदैन, श्रीमतीलाई जाँदैन, हो, भावी पुस्तालाई जाँदैन, कुनै पनि त्यस्तो क्षेत्र छैन। तर आज डिएक्सन कम्पनीको क्षेत्र यस्तो छ, जुन क्षेत्रले तपाईँ डायमन्ड बन्नुभयो, तपाईँको चाहिँ पुस्तौँ पुस्ता डायमन्ड, तपाईँ ट्रिपल डायमन्ड बन्नुभयो, पुस्तौँ पुस्ता ट्रिपल डायमन्ड। भनाइको अर्थ के भने नि, यो तपाईँले यहाँ तल ध्यान दिनु है, यो जब परम्परागत व्यवसाय तपाईँ हामी आज संसारको हरेक कुनामा रहनु भएको छ, तपाईँहरू आज जतिजना लगभग यहाँ चाहिँ हाम्रो 79 80जना पार्टिसिपेन्ट हुनुहुन्छ, 80जना साथीहरू जहाँ जहाँबाट तपाईँहरूले जोडिनु भएको छ, हामी सबैजना अहिले डिएक्सन कम्पनी एक दुईजना फुल टाइम काम गर्दै हुनुहुन्छ होला, बाँकी अरू सबै तपाईँ हामी यो गाग्री लिएर गाग्रीमा पानी भरेर हिँडिरहेको छ, गाग्रीमा पानी भरेर हिँडिरहेको छ। यो गाग्रीमा पानी भरेर लिएर आएर घरमा राख्ने, यो पानी सारुन्जेली पानी रहन्जेली सारेर खाइन्छ। जब यो पानी रित्तिन्छ नि, अनि फेरि गाग्री बोकेर जाने हो मुहानमै हो। तर यसैलाई काम गर्दा गर्दै तपाईँले भोलिका दिनमा फुल टाइम डिएक्सन गर्छु भन्ने सोचले जुन पाइपलाइन बिछ्याउन लाग्नुभयो भने नि, यो पाइपलाइन तपाईँले आफ्नो तरिकाले सानो 1.5 इन्चीको पाइप हाल्नुहुन्छ कि तपाईँको चाहिँ ठुलो होम पाइप हाल्नुहुन्छ कि तपाईँको आफ्नो मेहनतमा भर पर्छ है। जत्रो पाइप बिछ्याउनुहुन्छ तपाईँलाई खुल्ला छोडिदिएको छ, जस्तो खालको सिस्टम बनाउनुहुन्छ तपाईँलाई खुल्ला छोडिदिएको छ। अनि तपाईँले यो पाइपलाइन यस्तो पाइपलाइन बिछ्याउनुहुन्छ साथीहरू, जुन तपाईँले पाइपलाइन बिछ्याएर घरमा तपाईँको किचनमा जुन पाइप जोड्नुहुन्छ नि, त्यो पाइप तपाईँको जिन्दगीसम्म अन्त्य हुँदैन। सुन्नुभयो? तपाईँको पुस्तौँ पुस्ताको लागि पाइपलाइन आज बिछ्याउँदै हुनुहुन्छ। सम्झिनुहोस् त, तपाईँले आज एउटा टुथपेस्ट बेच्दै हुनुहुन्छ कहिलेको लागि? पुस्तौँ पुस्ताको लागि। आज तपाईँले एक पिबी जम्मा गर्दै हुनुहुन्छ कहिलेको लागि? पुस्तौँ पुस्ताको लागि। बी सिरियस, एकदमै सिरियस भएर सोच्नु होला साथीहरू, कस्तो काम गर्दैछौँ हामी, कस्तो काम गर्दैछौँ हामी। तपाईँले तो पनि डाक्टर नेमले यस्तो सिस्टम बनाइदिएको छ नि, एउटा देशमा तपाईँ जब सेयर होल्डर कार्ड लिनुहुन्छ, कस्टमर कार्ड बनाउनुहुन्छ, संसारभरि कारोबार गर्ने अथोरिटी पाएको कार्ड बनाउँदै हुनुहुन्छ। योभन्दा ठुलो भाग्यमानी हामी को हो? एउटा एक्जाम्पल मलाई देखाउनुहोस्। तपाईँ काठमाडौँमा मानिल्याउँ 1 अरब लगानी गरेर एउटा कम्पनी खोल्नुभयो, त्यो कम्पनीको लाइसेन्सले, त्यही लाइसेन्सले इन्डियामा गएर तपाईँले बिजनेस गर्छु भन्दा पाउनुहुन्छ? पाउनुहुन्न। एउटा ठाउँबाट अर्को ठाउँ तपाईँलाई अथोरिटी हुँदैन। तर डिएक्सन कम्पनीको कार्ड होल्डर, डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर आइडी 190 देशको तपाईँ सेयर होल्डर हो। अझै पनि हामी के खोज्छौँ के गाठे? अझै पनि हामी किन सिरियस बन्दैनौँ के? अनि यो जुम मिटिङमा आओ भनेर भन्दाखेरि कतिपयले हामीहरूले कर गरेर ल्याउनु पर्ने, अनि बोलाउनु पर्ने निम्तो गरेर लु आज छ है भनेर चाहिँ म्यासेज ठोक्नु पर्ने, कसका लागि? दुनियाँमा मान्छे सफल हुन्छ त आफ्नै कारणले, असफल हुन्छ त आफ्नै कारणले। आज मैले हरेक महिना आएको बोनस मैले तपाईँलाई दिन्न। आज मेरो नाम ट्रिपल डायमन्ड भनेर तपाईँको नाम कलिँदैन। भोलि तपाईँ गोल्ड डायमन्ड बन्नुभयो भने मलाई दिनुहुन्न, मेरो नाम कलिँदैन। बुझ्नुभयो? हामीहरूले त यो यति प्रयास गरेर, यति मेहनत गरेर यो जुम हामीहरूले चलाइरहेको छौँ त यो विशेष गरी हाम्रा लागि भन्दा पनि तपाईँहरूको लागि भन्ने कुरो बुझिदिनु पर्यो प्लिज साथीहरू। तपाईँहरूको टेवा हो, तपाईँहरूको बाँच्ने आधार हो, तपाईँहरूको गर्ने बाटो हो, यो बाटो हो। तसर्थ यो क्षेत्रमा जब तपाईँले पाइपलाइन बिछ्याउनुहुन्छ त पुस्तौँ पुस्ताको लागि पाइपलाइन बिछ्याउनुहुन्छ।
जब हामीहरूले एउटा सटरमा पसल गर्न लाग्यौँ भने हामीहरूले कति धेरै तनाव लिएर बसेका हुन्छौँ। एउटा जाबो चाहिँ बेचुन्जेली पैसा आउँछ, बेच्न छोडेपछि पैसा आउँदैन भन्ने तरिकाको क्षणिक हामीहरूले एउटा कुनै पसल खोल्न लाग्यौँ भने 10, 15, 20, 50 लाख रुपियाँ लगानी गरेर त्यहाँको मापदण्ड कति मापदण्ड पुरा गरेर एकदमै सतर्क भएर हामी चाहिँ बिहान 6 बजे 5 बजेबाट बेलुका 10-11 बजेसम्म त्यहाँ खट्न सक्छौँ, पेट पाल्नको लागि, छाक मेटाउनको लागि भने हाम्रो पुस्तौँ पुस्ताको लागि तपाईँ हामीले यो गर्न किन नसक्ने के? एउटा मलाई सानो कथा याद आयो, त्यसपछि म अगाडि जान्छु। एउटा घरमा चाहिँ एउटा खरायो र कुकुर पालेको रहेछ मालिकले। ध्यान दिनु है, एउटा खरायो र कुकुर पालेको रहेछ मालिकले। अनि त्यो खरायोलाई र कुकुरलाई चाहिँ खरायोले मासु खाने कुरा त भएन, कुकुरलाई सधैँ सधैँ खरायो र कुकुरलाई एकै ठाउँमा राखेर छेउछेउमा राखेर खाना दिने रहेछ मालिकले। अनि हरेक दिन कुकुरलाई चाहिँ मासु भात मात्रै, मासु भात मात्रै, मासु भात मात्रै दिने रहेछ कुकुरलाई मालिकले। अनि हुँदा हुँदा त्यो मालिकको चाहिँ बिजनेस व्यवसाय डाउन भयो, अब पैसा भने जस्तो भएन। अनि उसले चाहिँ अब मासु हरेक दिन लिएर आएर दिन सकेन। अनि एक दिन चाहिँ त्यो मालिकले नर्मली दाल भात तरकारी अब जस्तो छ त्यस्तै बनाएर ल्याएर कुकुरलाई खाना दियो। अनि कुकुरलाई खाना दिइसके पछाडि कुकुरले हेरो मासु छैन, मासु भेटेन, अनि कुकुरले खाएन। अनि सधैँ मलाई मालिकले मासु दिन्थ्यो, आज मलाई मासु दिएन, म अब यो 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 भात म खाँदिनँ भनेर त्यो मासु खानाका लागि भनेर नजिकैको खरायोलाई टोक्न झम्ट्यो कुकुरले। हो, नजिकैको खरायोलाई कुकुरले टोक्न झम्ट्यो। अब पहिल्यैदेखि सँगै खाइरहेको, त्यतिखेर मासु नभेटेको कारणले टोक्न झम्ट्यो। अनि खरायो ल अब मलाई टोक्न छ भनेर खरायो भागो। खरायो अघि अघि दौडिँदैछ, कुकुरले पछाडि पछाडि लखेटेको छ, खरायो भागेको छ, कुकुरले लखेटेको छ। लखेट्दा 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 कति माइल पर गइसक्यो, खरायोलाई कुकुरले भेट्न सकेन। खरायो अन्तिम भइसक्यो, कुकुर अन्तिम भइसक्यो, हरे लखतरान भइसक्यो। ऊ अब एक पाइलो पनि हिँड्न नसक्ने अवस्था भयो, कुद्दा लखेट्दा लखेट्दा भेट्दैन। अनि अन्तिममा कुकुरले खरायोलाई बोलाएर भनेछ, खरायो भाइ, खरायो भाइ पख, अब तिमीलाई म खान्न, तिमीलाई टोक्दिनँ, म केही गर्दिनँ, मात्र एउटा प्रश्न गर्छु, एउटा प्रश्न गर्छु, त्यो प्रश्नको उत्तर तिमी देऊ मलाई, म अब तिमीलाई टोक्दिनँ भनेछ। नभन्ने खरायो डराइ डराइ के हो भनेर सोधेछ। अब के हो भने कुकुरले खरायोलाई प्रश्न गर्यो, खरायो भाइ तिमी भन्दा म चाहिँ दसौँ गुणा छिटो कुद्छु, तिमी भन्दा म चाहिँ दसौँ गुणा बुद्धिमानी पनि छु, तिमी भन्दा म दसौँ गुणा बलियो पनि छु, ठुलो पनि छु, तिमी भन्दा दसौँ गुणा बेसी म कुद्छु, छिटो कुद्छु, तिमी म भन्दा दसौँ गुणा ढिलो कुद्छौ, सधैँ तिमीले मलाई एक छेउ भेट्दैन थियौ, तर आज मैले तिमीलाई किन भेट्न सकिनँ? मेरो बल त्यही हो, कुकुर म कुकुरै हो, तिमी खरायो खरायो हो, त्यति नै छिटो म दौडेको, आज मैले तिमीलाई किन भेट्न सकिनँ भनेर प्रश्न गरेछ। अनि खरायोले के जवाब दिएछ थाहा छ? खरायोले के भनेछ भने, हो कुकुर दाइ तिमी मभन्दा दसौँ गुणा छिटो कुद्छौ, त्यो तिमीले भनेको सबै राइट हो, तर एउटा कुरो तिमीले कहिले पनि बुझेनौ, तिमीले मलाई आज खेद्दैछौ एक छाकको लागि, तर म दौडेको छु जीवनको लागि। अनि जीवनको लागि दौडिएको चिजलाई एक छाकीको लागि दौडेकोले भेट्छ त? तिमी जतिसुकै छिटो कुद न, तिमी दौडेका छौ एक छाकको लागि, तर म दौडेको छु जीवनको लागि। अब सम्झिनुहोस् साथीहरू, तपाईँहरू एक छाकको लागि दौडिँदै हुनुहुन्छ कि जीवनको लागि दौडिँदै हुनुहुन्छ? प्रश्न यहाँनिर आउँछ। 18-19 वर्ष अगाडि जब म एक छाकको लागि दौडिन्थेँ, त्यहाँ मैले सुखको सास फेर्न सकेको थिइनँ प्रश्न भन्दा। तर आज 19 वर्षदेखि जब म जीवनको लागि दौडिरहेको छु नि, मलाई कसैले पनि भेट्न सकेको छैन र भेट्दैन पनि। आज साँच्चीकै म खुसीले गदगद छु के हो। त्यस कारणले हामीहरूले कहिल्यै पनि एक छाकको लागि दौडिने प्रयास नगरौँ। हुन त परम्परागत पहिलादेखि तपाईँ हामीले काम गरिल्याएको चिजहरू, यो एमएलएम व्यवसाय भर्खर हामी सुन्दैछौँ, हामीलाई नौलो नयाँ त लाग्छ, गाह्रो त लाग्छ, तर गाह्रो लागे पनि अब हामीभन्दा अग्रजले जो पाइसकेका छन् उनीहरूले सिकाउँदा त सिक्नु पर्यो नि त, के होइन? उनीहरूले सिकाउँदा सिक्नु पर्यो, बुझ्दा बुझ्नु पर्यो हो। तपाईँलाई जब कसैले हात तान्दैछ भने नि हात दिनु तपाईँहरूको कर्तव्य हो। यदि आज तपाईँको स्पोन्सरले, तपाईँको अग्रजले हात दिँदैछ र तपाईँले हात तान्न खोज्दैछ र तपाईँले हात दिनु भएन भने नि एक दिन यस्तो पछुतो आउँछ, लेखेर राख्नु होला, यो शब्द रेकर्ड गर्नु होला, एक दिन यस्तो पछुतो दिन आउँछ, त्यो दिन तपाईँ हामीले अब म गर्छु भन्दा पनि पाउनुहुन्न, पाउनुहुन्न, समय बितिसकेको हुन्छ। तसर्थ जे गर्ने आज। चाइनिज संसारको बिजनेसमा नम्बर 1 छ। किन? चाइनिजले के भन्छ? भोलि गर्ने काम आज, आज गर्ने काम अहिले हो। त्यस कारणले गर्दा तपाईँ हामी पाइपलाइनको बाटो हामी सबैले तयार गरौँ। दुनियाँको तपाईँ हामीलाई खुसी बनाउने एक मात्र क्षेत्र, फेरि पनि मैले भने, दुनियाँको एकमात्र क्षेत्र पाइपलाइन बिछ्याउने र हामीहरूको जीवनमा साँच्चीकै खुसी नै खुसीले ओतप्रोत बनाउने एउटा मात्रै क्षेत्र हो डिएक्सन। हामी जो जो छौँ, जहाँ जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यही अवस्थाबाट यसलाई अगाडि बढाउने प्रयास गरौँ, चाहे अर्काले गरोस् या नगरोस्, तपाईँले गर्न नछोड्नु। अब यहाँनिर हेर्नु है, यो परिवर्तन समय आजको दिनमा मान्छे दुई प्रकारले धनी हुन्छ। मान्छे धनी बन्ने सिस्टम दुईटा छन् दुनियाँमा। एउटा छ अरूको समय किनेर करोडौँ लगानी गरेर। अब यसलाई मैले तपाईँहरूलाई कसरी प्रश्न पारेँ भने, जस्तै अहिले तपाईँ हामी जति पार्टिसिपेट छौँ, कुनै न कुनै एउटा कम्पनीमा काम गर्ने हामी कामदारको रूपमा संसारभरि छरिएका छौँ। जस्तै मानिल्याउँ एक्जाम्पल, मैले एउटा कम्पनी खोलेँ करोडौँ रुपियाँ लगानी गरेर, त्यो कम्पनीमा मैले चाहिँ सयौँजना काम गर्ने कामदार ल्याएँ। अनि मैले त्यो कम्पनी, मेरो कम्पनीमा सयौँजनालाई काम लगाएँ। मैले उनीहरूलाई किनेर ल्याएको छु, रोयल्टी तिरेर ल्याएको छु, सबै कुराहरू गरेर ल्याएको छु, मैले पैसा तिरेर ल्याएको छु। अनि मैले मेरो कम्पनीमा त्यो मान्छे काम गर्न आयो भने उसले पर डे मिनिमम 8 घन्टा काम गर्छ। ध्यान दिनु है, पर डे मिनिमम 8 घन्टा काम गर्छ। 100जना काम गर्ने कामदार मैले मेरो कम्पनीमा राखेको छु भने मेरो दिनको 800 घन्टा काम भयो। बुझ्नुभयो? उसले त खटेको 8 घन्टा मात्रै हो, तर 8 इन्टु 800 गर्दा 800 घन्टा उसको चाहिँ 100 गर्दा 800 घन्टा काम भयो। 100जनाले 8 घन्टा काम गर्दा 800 घन्टा भयो। अनि त्यो 800 घन्टाको मुनाफा मैले कमाएँ, अनि काम गर्ने कामदारलाई थोरै पैसा दिएर म धनी भएँ। एउटा सिस्टम यो धनी बन्ने हो, दुनियाँमा आज यो चलिरहेको छ, यो मैले व्याख्या गर्नु पर्ने, हामी सबैलाई थाहा छ। अब अर्को सिस्टम छ, दुनियाँको सबभन्दा सजिलो सिस्टम, धनी बन्ने सिस्टम। यही अहिले तपाईँ हामीले काम गरिल्याएको व्यवसायलाई परिमार्जन गरेको सिस्टम है यो। हुन त एमएलएम व्यवसाय अहिले हामीले नौलो बुझ्दैछौँ नि, यो नौलो भन्ने होइन, भाषा नौलो हो तर काम गरेर नौलो होइन। यो चाहिँ जिरो लगानीको व्यवसाय, यो चाहिँ लगानीको व्यवसाय। यो माथिको जे चिज छ एमएलएमले पनि त्यही फलो गरेको छ, त्यही फलो गरेको छ, थोरै बाटो मात्रै फरक हो। अनि यो एमएलएम व्यवसायमा बिना लगानी एमएलएमको सिस्टममा फलो गरेर, भनाइको अर्थ हेर्नु है ल, अथवा नेटवर्क व्यवसाय, एमएलएम व्यवसाय, मल्टिलेभल मार्केटिङ। आजभन्दा 19 वर्ष अगाडि रमेश अधिकारी एक्लै जोइन भएको मान्छे आज मेरो टिममा 1 लाखजना छन्। राम्रो होइन यो? मैले 1 लाखजना जोइन गर्न मैले 1000 पनि खर्च गरेको छुइनँ। सबभन्दा खुसीको कुरो त्यहाँनिर छ। 1 लाखजना मेरो टिम बनाउन मैले 1000 खर्च गरेको छुइनँ, बिना लगानी हो। हामीहरूले यो एक नम्बरको सिस्टम फलो गर्न त सक्दैनौँ, सकिनौँ, तर समय परिवर्तनसँगै तपाईँ हाम्रो लागि अवसर, तपाईँ हाम्रो लागि अपर्च्युनिटी, तपाईँ हाम्रो लागि योभन्दा ठुलो लक्की अवसर केही पनि छैन तपाईँ हाम्रो लागि भनेर डाक्टर लिमले यही व्यवसायलाई नै धनी बन्ने सिस्टम जिरो लगानीबाट गराइदिएको छ। तसर्थ हामीहरूले आजको दिनबाट एकदमै सिरियस भएर डिएक्सनलाई हरेक दिनको 2 घन्टा 3 घन्टा फुल्ली लगाउने प्रयास गरौँ, हामी भोलि धनी बन्छौँ। अब यहाँनिर अलिकति मैले तिमी को हौ भन्ने अरूलाई निर्णय गर्न नदेऊ, आफ्नो परिचय तिमी आफैले बनाऊ। अनि मैले तल के तस्बिर राखेको छु, सबैले हेर्नुभयो होला। यो ठुलो ढुङ्गा, पत्थर, ठुलो ढुङ्गा, यो ढुङ्गाको बिच ढुङ्गालाई फोरेर यहाँ रुख उम्रेको छ। यसबाट के बुझ्नुहुन्छ हजुरहरूले? जीवनमा तपाईँ हामीसँग यदि इच्छा र शक्ति भयो भने नि दुनियाँको तागत हुँदैन रोक्नको लागि तपाईँलाई, तपाईँले छेक्छ सफल बन्नको लागि। अनि मैले माथि लेखेको छु, तिमी को हौ भनेर निर्णय गर्ने चिनाउने अरूलाई नदेऊ, तिमी स्वयं आफै हो। म को हुँ भनेर चिनाउने काम मेरो हो, म के गर्न सक्छु भनेर चिन्ने काम मेरो हो, मैले के गर्नुपर्छ भनेर छुट्याउने काम मेरो हो, अरूको होइन। तसर्थ यो रुखले के बताउँछ भने प्रकृतिको चिजलाई जब यो रुख अथवा हामी उम्रिनको लागि, सफल बन्नका लागि यो रुखलाई त यो माथिको पहाडको जुन यो अजङ्गको घरभन्दा ठुलो पत्थरले पनि छेकेन नि त होइन, बढ्नको लागि, उम्रिनका लागि त्यो ढुङ्गालाई नि फोरेर निक्ल्यो नि त। हो, अब सुन्नु है, डिएक्सनमा डायमन्ड डबल डायमन्ड बन्न सजिलो छैन, सजिलो छैन, तर असम्भव पनि छैन। फेरि सजिलो छैन तर असम्भव पनि छैन। अब तपाईँको निर्णय, तपाईँ को भनेर चिन्ने हामीहरूले हो, अर्काले होइन। तिमी यो हौ भनेर भन्नुभन्दा म यो हौ भन्नु पर्यो, तब हामी सफल बन्छौँ। अब अलिकति यहाँनिर सफलताका सबसे बडा रोग क्या कहेंगे लोग, मैले पहिला पनि भनेको थिएँ, सफलताका सबसे बडा रोग क्या कहेंगे लोग। हामी दुनियाँमा कुनै पनि क्षेत्रमा असफल बन्छौँ त के कारणले थाहा छ? के कारणले भन्दा मलाई कसैले केही भन्ने हो कि, मलाई अर्काले केही भन्ने हो कि, जब हाम्रो मनमा त्यो खालको चाहिँ शङ्का उपशङ्का पैदा हुन्छ नि, तब हामी असफल बन्छौँ। यो हाम्रो सबैभन्दा ठुलो रोग, शत्रु हो। असफलताका सबसे बडा शत्रु रोग क्या कहेंगे लोग। यो हिमाल अलिकति म व्याख्या गरेँ। एक दिन चाहिँ यो हिमाल चढ्नको लागि कसैले पनि एउटा गाउँमा एउटा धेरै ठुलो हिमाल रहेछ, त्यो हिमाल चढ्नको लागि कुनै पनि मान्छेले हतपति आँट नगर्ने होइन। अनि एक दिन चाहिँ त्यो गाउँको मुखियाले, त्यो गाउँको चाहिँ ठुला बडा मान्छेले एउटा सबैलाई भेला गरेर के भनेछ भने, यो पहाडमा जो मान्छे चढ्छ नि, जो मान्छे चढ्छ त्यही व्यक्तिलाई चाहिँ म विनर अथवा यो गाउँको राजा बनाउँछु भनेर त्यो गाउँको मुखियाले सबैलाई बोलाएछन्। ध्यान दिनु है, सबैलाई बोलाएछन्। अनि सबलाई लाइनमा राखे, म चढ्छु, म चढ्छु, म चढ्छु भनेर आए सबै। अनि त्यो पहाडको मुनिबाट यसो हो पहाडतिर हेर्छ, अजङ्गको पहाड छ, चढ्न सक्दैन। अनि प्रायः अब 1 2 3 भनेर कुद्ने जुन सिस्टमका आधारले चढ्नु पर्यो। अनि जुन चढ्ने बेला आयो, चढ्ने बेला चाहिँ आधी फर्केर आए है, आधी फर्केर आए। अनि आधी चाहिँ गए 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 गए, आधी बिचमा पुगेर चाहिँ चढ्न नसक्ने भएपछि तल रमिता हेर्ने मान्छेले के भन्दा रहेछन् थाहा छ? ए सक्दैन झर, सक्दैन झर, सबैजना झर, पहाड आउँदैछ, पहिरो लड्छ, झर, तिमीहरू मर्छौ। ए चिच्याको चिच्याइ चिच्याको चिच्याइ तलबाट गइरहेको रहेछन् हो। अनि सबैजना झरे, सबैजना झरे, माथि चढेनन्। अनि एउटा मान्छे चाहिँ खङ्ग्राङ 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 माथि, एउटा मान्छे यसो हेरेको माथि चढिरहेको रहेछ। एउटा मान्छे सफल भयो, सब दङ परे, सब चकित भए, सबजना दङ परे। पछि अन्तिममा त्यो मान्छेलाई तल बोलाएर सबैजना झरे, तिमी कसरी माथि गयौ भनेर उसलाई इन्टरभ्यू लिँदाखेरि अन्तिममा ऊ कस्तो रहेछ थाहा छ? ऊ त कानै नसुन्ने बहिरो रहेछ। बुझ्नुभयो नि, कान नसुन्ने बहिरो रहेछ हो। अरू कान सुने, अरूको निर्णयमा चले, म सक्दिनँ भनेर झरे। बिचरा त उसको ऊ कान सुन्दैन, जति कराए पनि के उसले चाहिँ सुन्दा सुन्दै उसको एउटा मात्रै गन्तव्य म चढ्ने भन्ने हो, अगाडि गयो, गएको गयो, गयो, कसैको कुरा सुनेर सफल भएर छाडो हो। समाजमा यस्ता धेरै छन् मान्छे। तपाईँ हामी जीवनमा सफल बन्नका लागि यहाँ मैले माथि लेखेको छु नि, सफलताका सबसे बडा रोग क्या कहेंगे लोग। इतिहास धेरै छ, मसँग धेरै छ त्यस्तो इतिहासहरू, म भन्दै जान्छु तपाईँहरूलाई, एकैचोटि म दिँदिनँ। मेरो सेसन बाई सेसन यस्तो कुरा सुन्नका लागि तपाईँले प्रत्येक दिन आउनुपर्ने हुन्छ। अनि यो जब तपाईँ हामी चाहिँ आफूले आफूलाई चिन्न सकिएन भने नि, म को हुँ, मैले के गर्न सक्छु, म भित्र भएको तागत के छ भनेर आफूले आफूलाई चिन्न सकिएन भने तपाईँ हामी असफल बन्छौँ। अब तपाईँको खुट्टामा एकदमै सेफ्टीवाला राम्रो जुत्ता लगाउनु भयो भने तपाईँ जस्तो काँडामा पनि हिँड्न सक्नुहुन्छ, आगोमा पनि हिँड्न सक्नुहुन्छ, पत्थरमा पनि हिँड्न सक्नुहुन्छ, सिसामा पनि हिँड्न सक्नुहुन्छ। अनि त्यो जुत्ताभित्र एउटा मात्रै काँडा पस्यो भने, एउटा मात्रै काँडा छिरो भने तपाईँ जस्तो सुकै सजिलो बाटो पनि हिँड्न सक्नुहुन्न, कठिन हुन्छ। किन थाहा छ? किनभने भित्रको काँडाले तपाईँको खुट्टालाई घोच्छ। भनाइको अर्थ के भने तपाईँ भित्र भएको जे चिज छ त्यसैले तपाईँलाई माथि लाने हो। अनि तपाईँ हामी यो क्षेत्रमा सफल बन्नका लागि जसरी हामीहरूले हामीहरूको खुट्टामा राम्रो जुत्ता लगाउँछौँ नि, त्यसै गरी हाम्रो मन र मस्तिष्कलाई चाहिँ कभर गर्ने प्रयास गरौँ। कभर गर्नु नै सबभन्दा ठुलो सफलताको राज हो। कभर गरौँ। हामी बच्चा होइन, कुन राम्रो कुन नराम्रो छुट्याउन सक्ने भएका छौँ। अझ तपाईँहरूलाई त यति सजिलो छ साथीहरू, यति सजिलो छ, हामीहरूले गरेर देखाइसक्यौँ। धेरै सफल भएका मान्छेले उदाहरण दिइसके। अझै पनि तपाईँ हामी रिसर्च गर्नुपर्ने, हुँदैन कि भन्नुपर्ने, डाउट मान्नुपर्ने। कम्पनी खोलिसक्यो दुई दुईवटा नेपालमा, मलाई त अचम्म लाग्छ। अझै पनि तपाईँ हामी चाहिँ होला कि गरिएला कि भोलि बा केही होला कि भन्ने हामीसँग उत्पन्न हुँदाखेरि म अचम्म लाग्छ कि हामी कस्तो खालको मानव के, कस्तो खालको मानव के। लगानी गर भनेको छ, छैन नि त। ट्यालेन्ट देखा भनेको छ हो, होइन नि त। घर छोड भन्या हो, होइन नि त। जब छोड भन्या हो, होइन, केही पनि होइन। के भनेको छ? ब्रान्च चेन्ज गर। डक्टरले त्यही भने होइन र, ब्रान्च चेन्ज गर, ब्रान्च चेन्ज गर्न सिकाऊ। ए बाबा, यति पनि गर्न सकेन हामी मानवता भएको के काम के गाँठे हामी त। मैले भने त हामीसँग भएको खुबीलाई अर्कालाई देखाउने पापी हो के, पापी हो। दुनियाँमा हामीसँग ठाउँ छैन। त्यस कारणले यहाँबाट उता नजाउँ। अब म मार्केटिङ प्लानमा आएँ टोटल्ली। अब खासै मैले धेरै टाइम लिँदैन, 21 भइसक्यो। अब 10-15, 15देखि 20 मिनटमा सकाएँ है त। अब डिएक्सन कम्पनीको मेन हाम्रो 9वटा बजारीकरण, 9वटा बेनिफिट मध्येको मैले धेरै पटक भनेको छु। पहिला चाहिँ जोइन हुने साथीहरू फेरि जोइन हुनुभएको छ भने प्लस पोइन्ट, नयाँ हुनुभएको छ भने उहाँहरूलाई डिएक्सन कम्पनीको 9वटा बेनिफिट मध्ये यो 9को र 8को चाहिँ जीवनमा एकचोटि आउने हो। यो 1 नम्बरको खुद्रा बिक्री फाइदा 25% भनेको चाहिँ तपाईँले जतिचोटि लिन चाह्यो त्यतिचोटि हो। यो चाहिँ डिएक्सन यस्तो छ है, मैले पटक पटक भनेको छु, डिएक्सन कम्पनी डाक्टर लिमको दिमाग र म्यानेजमेन्ट यस्तो छ जो मान्छे यो परम्परागत शैलीमा पनि काम गर्न सक्यो के। हेर्नु न कस्तो बनाइदिएको छ। जुन हाम्रो पहिलादेखि बानी परिल्याएको परम्परागत शैलीको व्यवसाय छ नि, ट्रेडिसनल मार्केटको व्यवसाय, कम्ती दाममा किन्ने बेसी दाममा बेच्ने, त्यो पनि समेटिदिएको छ त यहाँ बाबा, त्यसलाई पनि समेटिदिएको छ। त्यो पनि अझ इजिली के बनाइदिएको छ भने न्युबेकले कर तिर्दिएको छ, हामीले सटर भाडा पनि तिर्नु पर्दैन, कुनै काहीँ अथोरिटी लिनु पर्दैन, अलरेडी पहिला लिइसकेको छ। भनेपछि यति सजिलो सरल बनाएर हामीहरूलाई दिएको छ। अझै पनि तपाईँ हामी काम गर्न सक्दैनौँ भने हाम्रो कमजोरी होइन र, हाम्रो कमजोरी हो। भनेपछि अब यहाँ यो जुन छ 1 2 3 4 5 6, यो 6 2 देखि 7 सम्मको यो 6वटा बेनिफिट हामीहरूलाई प्रत्येक महिना आउँछ। यो 6वटा बेनिफिट प्रत्येक महिना आउँछ। त्यसमध्ये मैले तपाईँहरूलाई यो एकको अस्ति मैले भनिसकेँ, फेरि दोहोऱ्याउँदिनँ। अस्ति जो जो छुट्नुभयो छुट्नुभयो, अर्को सेसनमा आउनु होला। यो दुईको पनि मैले अस्ति भनिसकेँ, यो पनि जो जो छुट्नुभयो छुट्नुभयो, म अर्को सेसनमा आउनु होला। मैले यो भनिनँ, फेरि मैले फेरि यसलाई यही दोहोऱ्याएँ भने ए सरले त फेरि दोहोऱ्याइरहनुहुन्छ, जहिले गए पनि हुन्छ भन्नुहुन्छ, त्यो हुँदैन, म त्यो मान्दिनँ। अब तेस्रो नम्बरको छ, यो तेस्रो नम्बरको पनि मैले अस्ति लगभग लगभग भनिसकेँ, यसमा चाहिँ थोरै म तपाईँहरूलाई प्लस गरेर अगाडि गएँ। स्टार ग्रुप बोनस, जब तपाईँ चाहिँ स्टार एजेन्ट बन्नको लागि तपाईँको 67,500 पिभी पुग्छ, यो 67,500 तपाईँको पुगिसके पछाडि मैले फेरि दोहोऱ्याएँ, कतिपय कन्फ्युज नहुनु होला। यहाँनिर यहाँ 21 या 25 मैले लेखेको छु नि, यो 21 या 25 को बिचमा हामीहरूले लिनुपर्ने कि 21 कि 25 लिनुपर्ने कसरी हुन्छ भने तपाईँको 67,500 अथवा तपाईँ स्टार एजेन्ट भइसके पछाडि तपाईँको ग्रुप पिबी, तपाईँको पर्सनल पिबी लगायत तपाईँको टिममा स्टार एजेन्ट तपाईँको डाउनलाइन छैन भने उहाँहरूको लगायत तपाईँको महिनामा 4500 पिबी सेल हुन्छ भने तपाईँ अब 25%मा यसलाई चाहिँ क्वालिफाइङ स्टार एजेन्ट भन्छ, सरी क्वालिफाइङ स्टार एजेन्ट भन्छ। अब यहाँनिर अलिकति कन्फ्युज हुनु होला, बुझ्नु होला। यो अलिकति यहाँ थोरै है, यहाँ तपाईँले प्रश्न हुनुहुन्छ। यो जुन तपाईँको 4500 पिबी छ नि, यो 4500 पिबी चाहिँ ध्यान दिनु होला, मैले फेरि बुझाएँ। यो 4500 पिबी चाहिँ एउटै देशमा हुनुपर्छ। DXN company 1 on 1 market हो। पिबी संसारको हरेक कुनामा सेल भएको जम्मा हुन्छ, जोडिन्छ, प्लस हुन्छ। तर यो जस्तै यो 1500 पिबी र यो 4500 पिबी चाहिँ एउटै देशमा हुनुपर्छ। तपाईँ चाहे जहाँ किन्नुहोस्, जस्तै नेपालमा तपाईँले 600 किन्नुभयो, इन्डियामा 700 किन्नुभयो, पिबी पुग्यो नि त, तर बोनस आउँदैन। कि त इन्डियामा तपाईँले 1000 पिबी किन्नु पर्यो, कि त नेपालमा 1500 किन्नु पर्यो। मैले भनेको अर्थ यो बोनस लिनको लागि, बोनस खान योग्य बन्नको लागि यो 1500 पिबी अथवा हरेक देशको जुन टार्गेट राखेको हुन्छ पिबी, त्यो पिबी चाहिँ एउटै देशमा हुनुपर्छ। ध्यान दिनु होला, दुईटै देशमा आधी आधी जोडिएर हुँदैन, एउटै देशमा हुनुपर्छ। जोडिन्छ, उताको बोनस आउँछ, तर बोनस आउनको लागि चाहिँ एउटै देशमा हुनु पर्यो। अब अर्को छ यो 4500 पिबी। अघि मैले 21 या 25 को कुरा गरेको थिएँ नि यहाँ तल, यो 21 या 25, तपाईँ 25%ले बोनस खाने भनेको चाहिँ क्वालिफाइङ स्टार एजेन्ट भन्छ। त्यो क्वालिफाइङ स्टार एजेन्ट बन्नको लागि तपाईँ 25%ले बोनस खानका लागि यो माथिको 4500 पिबी छ नि, यो 4500 पिबी पनि एउटै देशमा हुनुपर्छ। ध्यान दिनु होला, नेपालमा 1500 के अरे नेपालमा आधी, इन्डियामा आधी सेल भएर हुँदैन। यो चाहिँ कि त इन्डियामा 3000 हुनु पर्यो, कि त नेपालमा 1500 हुनु पर्यो, कि त मलेसिया, दुबई, साउदी, कतारमा 300 हुनु पर्यो। त्यो चाहिँ देश अनुसारको टार्गेट राखेको हुन्छ। एउटै देशमा पुग्नु पर्यो यो 4500 पिबी, तब तपाईँ 25%ले बोनस दिन्छ। यसलाई चाहिँ योग्य स्टार एजेन्ट भन्छ। हो, यो कुरा कतिपयले बुझ्दैनन्, कतिपयले चाहिँ यो चाहिँ कन्फ्युज भइरहेको हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई मैले प्रश्न पारिदिएको। अब यहाँनिर अब यो चाहिँ जब तपाईँ 4500 पिबी एउटा देशमा पुगेर क्वालिफाइन बन्नुभयो अनि 25%ले एउटा स्टार एजेन्ट भए बापत 27, दुईटाको 29, तिनटाको 31 तपाईँ स्टार रुबी, यो आरडी लेखेको छु मैले, रुबी डिस्ट्रिब्युटर हो। अनि यो चारवटाको 33, पाँचवटाको 35, छवटाको 37, यहाँ मैले डिडी लेखेको छु, यो चाहिँ डायमन्ड डिस्ट्रिब्युटर हो है, नेपालको हकमा स्टार डायमन्ड लेखेको छु मैले यहाँ। यो चाहिँ तपाईँको छवटै जब स्टार एजेन्ट बन्छन् अनि तपाईलाई 37%ले बोनस दिन्छ, यतिखेर तपाईँ स्टार डायमन्ड बन्नुहुन्छ। अब यो डायमन्ड भइसकेको साथीहरूले, डायमन्ड हुन लाग्नु भएको साथीहरूले पछि डायमन्ड भइसके पछाडिको अवस्थामा थोरै ध्यान दिनु होला। डायमन्ड भइसके पछाडिको अवस्थामा पनि हामीहरूले अलिकति केयर गर्नुपर्ने हुन्छ है साथीहरू, अलिकति केयर गर्नुपर्ने हुन्छ। त्यो केयर गर्नुपर्ने काम के त भन्दा तपाईँ डायमन्ड त बन्नुभयो होइन, सबैको लाइन एउटै तरिकाले चलेको हुँदैन, एउटा दुईटा मात्रै चलेको हुन्छ कसै कसैको हो। त्यस्तोमा तपाईँ हामीले ध्यान के दिनुपर्छ त भने जब तपाईँ काम गर्दै लगानी गरेर काहीँ कतै केही गरेर सेलर डायमन्ड त बन्नुभयो, डायमन्ड भइसके पछाडि तपाईँलाई हरेक महिना क्वालिफाइन बन्न आवश्यक हुन्छ। यदि क्वालिफाइन बन्नु भएन भने तपाईँको पर्सेन्ट घट्छ, डायमन्ड क्वालिफाइनको बोनस आउँदैन। अब यसमा चाहिँ तपाईँले के बुझ्नुहोस् भने जब तपाईँ डायमन्ड बन्नुहुन्छ नि, यहाँ लेखेको छु 6वटा स्टार एजेन्ट तपाईँ डायमन्ड हो, यो छवटा मध्ये एउटा पनि स्टार एजेन्ट क्वालिफाइन भएन। अघि मैले भनेको थिएँ नि 4500 पिबी एउटा देशमा, यो छवटा मध्येको कसैको पनि पुगेन अथवा 20 पिबी 50 पिबी अलि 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 अलिअलि सेल गर्दै संसारभरि जहाँसुकैबाट हो अलि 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 सेल गर्दै तपाईँको टिममा नेपाली 75,000 पिबी, कन्फ्युज नहुनु होला। यहाँ जिरो क्युएसए, जिरो क्युएसए भनेको यो तपाईँको छवटा लाइन छ नि, यो छवटा लाइनको कुनै पनि स्टार एजेन्ट क्वालिफाइन भएनन्, कुनैले पनि 25%ले बोनस खाएनन्, कुनैले पनि 25%मा योग्य भएनन्, एकजना पनि। र पनि तपाईँको टिममा या तपाईँले बेचेर होस् या त टिममा सेल भएर होस्, 75,000 पिबी नेपालको हकमा नेपाली 75,000 पिबी, मलेसिया दुबई साउदी कतारमा 5,000 छ। यो 75,000 पिबी नेपालको हकमा यदि सेल हुन्छ भने तपाईँ क्वालिफाइड डायमन्ड नै बन्नुहुन्छ। 37% अथवा डायमन्डको जति बोनस आउने सबै बोनस आउँछ, इन्टरनेसनल बोनस खान पाउनुहुन्छ एउटा। अब अर्को यहाँ मैले लेखेको छु चारवटा क्युएसए अथवा यो छवटा मध्ये दुईटाको कुनै लाइनको पनि दुईटाको क्युएसए भएन, चारवटा क्युएसए भयो, साथमा 37,500। मलेसिया दुबई साउदी कतारको हकमा 2,500 छ, नेपालमा 37,500, चारवटा क्युएसए भयो भने पनि तपाईँ डायमन्ड क्वालिफाई नै बन्न सकिन्छ हो। तसर्थ मैले पटक पटक मार्केटिङ प्लान बताउँदा तपाईँलाई डायमन्ड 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 किन भन्छु त? सुन्नु है, किन भन्छु? डायमन्ड नहुनु भएको साथीहरूले डायमन्ड किन रहेछ भन्ने कुरा इम्पोर्टेन्ट, त्यो चाहिँ त्यसको महत्त्व बुझ्नु होला। डायमन्ड भइसकेको साथीहरूले म कस्तो मान्छे रहेछु र मैले के गर्नुपर्ने छ भन्ने कुरो नि बुझ्नु होला। डायमन्ड भनेको मामूली पोस्ट होइन, नर्मली पोस्ट होइन, सुन्नु होला। डायमन्ड भनेको हिरा हो। साँच्चीकै तपाईँले मेहनत गरेर काम गर्नुभएको छ र साँच्चीकै तपाईँले चाहिँ त्यसको भ्यालु बुझ्नुभयो भने तपाईँ रियालिटी हिरा हो, रियालिटी हिरा हो, एकदमै रियालिटी हिरा हो। तपाईँले साँच्चीकै काम गर्नुभएको छ र मैले अघि भने जस्तो यसलाई व्यावसायिक तरिकाले काम गर्छु भनेर गर्नुभएको छ भने वास्तवमा डायमन्ड बन्दा तपाईँ खुसीको जिन्दगी आएको हुन्छ। के कति डायमन्ड भएर पनि छोड्नु भएको छ, त्यो चाहिँ अघि मैले भनेको जुन उदाहरण दिएँ नि हो, त्यस्ता खालका मान्छेले छोड्नु भएको हो। तर साँच्चीकै बुझेर डायमन्ड भएको साथीहरू हुनुहुन्छ भने त्योभन्दा ठुलो राम्रो पोस्ट अन्त के भनौँ तपाईँलाई मैले, त्यति राम्रो पोस्ट हो। अनि यहाँनिर अनि यदि 6 जना कसैले पनि काम गर्न सकेनन्, चारवटा क्युएसए भयो, 37,500 भयो भने पनि डायमन्ड क्वालिफाइन तपाईँलाई बचाउने काम गर्छ है डिएक्सनले हो। अब यहाँ तल छ अर्को 5वटा क्युएसए, मैले यहाँ के भनेको थिएँ, 5वटा स्टार चाहिँ तपाईँ 35% भनेको थिएँ नि हो, यो 35%मा रहने सूत्र पनि दुईटा छ। फेरि डिएक्सनले त्यस्तो गराइदिएको छ सुविधा, हेर्नु है, यो डिएक्सनले हाम्रो लागि गराएको सुविधा हो। यो 5वटा क्युएसए मध्ये एकजना पनि क्युएसए भएनन्, 0 क्युएसए, कुनै पनि क्युएसए भएनन्। साथमा तपाईँको 45,000 पिभी सेल हुन्छ भने तपाईँ 35% नै हो। बोनस आयो 35%ले, बोनस आयो टन्नै। अब यहाँ 4वटा क्युएसए भयो, एउटा क्युएसए भएन, 4वटा क्युएसए भयो, साथमा 30,000 पिभी हुन्छ भने अब तपाईँलाई 35%ले नै बोनस दिन्छ, घट्दैन हो। अब यो 35%देखि मुनिका साथीहरूलाई चाहिँ, 35%देखि मुनिकोलाई चाहिँ जतिवटा स्टारजेन क्वालिफाइन बन्नुहुन्छ हरेक महिना, त्यही अनुसारले तपाईँलाई बोनस दिन्छ। यो कन्फ्युज नहुनु होला। यहाँ 4टा क्युएसए छ भने 33%ले, 3टा क्युएसए छ भने 31%ले, 2टा छ भने 29%ले, एउटा छ भने 27%ले। यो चाहिँ तपाईँ डायमन्ड भइसके पछाडि पनि यो लागु हुन्छ है, ध्यान दिनु होला। तपाईँ डायमन्ड भइसके पछाडि पनि यो सिस्टम लागु हुन्छ, किनभने हरेक महिनाको सेल्स हेर्छ डिएक्सनले, बुझ्नुभयो? डिएक्सन कम्पनी भनेको चाहिँ नेटवर्क बिजनेस होइन, कुनै टाउकाको मूल्य गरेर पैसा दिँदैन, यो चाहिँ सेल्स अनुसारले पैसा दिन्छ। तसर्थ सेल्स भ्यालुको आधारले हामीहरूलाई बोनस दिन्छ, सेल्स हेरेर हामीहरूलाई सिस्टम आउँछ। अब अर्को छ यहाँ, म यो सकेर उतापट्टि गएँ, यो चाहिँ 4 नम्बरको डेभलपमेन्ट बोनस। मैले पटक पटक भन्ने गर्छु, यदि तपाईँ हामी दुई छाक टार्नको लागि, बाँच्नको लागि 8 घन्टा 12 घन्टा 16 घन्टा 18 घन्टा खर्छौँ भनेपछि डिएक्सन कम्पनीमा व्यावसायिक तरिकाले तपाईँ हामीले काम गऱ्यौँ भने साँच्चीकै डिएक्सनले खुसी दिन्छ। मैले किन भनिरहेको छु त भने यो हेर्नुहोस्, डिएक्सन कम्पनीको सबभन्दा ठुलो बोनस भनेको लिडरसिप बोनस। अहिले लिडरसिप बोनस तपाईँहरूलाई देखाएँ भने तपाईँहरू कोही रातभरि सुत्नुहुन्न, मलाई थाहा छ। नेपालमा त राति भयो, राति सुत्नुहुन्न, अहिले फेरि तपाईँको निन्द्रा जिन हराम हुन्छ होइन। अरू देशमा कोही उज्यालो भएको देशमा जोडिनु भएको छ भने त काम गर्न जाँगर लाग्छ, त्यो सोच्दै काम गर्नु त्यो ठिकै पऱ्यो। तर म नेपालमा जो जो साथीहरू जोडिनु भएको छ उहाँहरूको निन्द्रा हराम गर्न चाहन्न अहिले है, पछि आउँछु त्यो निन्द्रा पनि हराम गरिदिन्छु। तर अहिले चाहिँ यो दोस्रो ठुलो बोनस, अर्को डेभलपमेन्ट बोनस। डिएक्सन कम्पनीमा साँच्चै नै तपाईँ हामी काम गर्ने हो भने यसले बचाउने काम गर्छ है, हामीलाई मार्दैन। प्रष्ट कुरा, तपाईँको स्टारजेनभन्दा माथि हुनुहुन्छ, तपाईँ रुबी हुनुहुन्छ भनेदेखि तपाईँले रुबी म छु, अब म डिएक्सनबाटै म बाँच्ने आधार गर्छु, मलाई फुल टाइम डिएक्सन गर्छु भन्ने सोच्नुभयो भने पनि तपाईँलाई मार्दैन, डिएक्सनले बचाउँछ। सिस्टम यो छ, सिस्टम बुझ्ने प्रयास गरौँ न। वास्तविक सिस्टम बुझ्यौँ भनेदेखि डिएक्सन भनेको हिरा होइन, महाहिरा हो। अब यहाँनिर जब तपाईँ स्टारजेन बन्नुभयो अनि तपाईँको मुनि, तपाईँको लाइनको मुनि स्टारजेन भइसके पछाडि यो बोनस आउन सुरु गर्छ। डायमन्ड बन्नु पर्दैन, तपाईँ स्टारजेन बन्नुभयो, तपाईँको पहिलो जेनेरेसन अथवा तपाईँको फर्स्ट जेनेरेसन अथवा तपाईँको मुनि एउटा स्टारजेन भइसके पछाडि अघि मैले देखाएको ग्रुप बोनस छँदैछ, त्योदेखि बाहेक अरू एक्स्ट्रा बोनस, यो बोनस प्लस हुन्छ, यो बोनस प्लस हुन्छ। जस्तै तपाईँ यहाँ स्टारजेन बन्नु भएको छ, तपाईँको क भन्ने मान्छे स्टारजेन भयो, क भन्ने मान्छे स्टारजेन भयो अथवा तपाईँको मुनि एकजना स्टारजेन भयो। अब ग्रुप बोनस आउने छँदैछ, त्योदेखि बाहेक यो क भन्ने मान्छेको यहाँ मैले देखेको छु 1500 अथवा 4500, योभन्दा ज्यादै पनि हुनसक्छ है। किनभने स्टार एजेन्ट छैन भने त्यो चाहिँ पर्सनल पोइन्ट भ्यालुमा गनिन्छ। यहाँ छ पिपिभी अनि पिजिपिभी, यसको तपाईँले ध्यान दिनु होला। पिपिभी भनेको personal point value, personal point value तपाईँले स्वयं किनेको, आफैले किनेको। अनि यहाँ पिजिपिभी छ नि, पर्सनल ग्रुप पोइन्ट भ्यालु, टिप्नु होला, पर्सनल ग्रुप पोइन्ट भ्यालु, यो चाहिँ 4500 या योभन्दा माथि हुन्छ। तपाईँको यो तलको मान्छे कोही स्टारजेन भएको छैन भने त्यो पिभी चाहिँ पिजी पिबीमा जोडिन्छ। कतिपयको 1000, 2000, 3000 हुन्छ, कतिपयको चाहिँ 8-10 हजार, कतिपयको 10-15 हजार पनि हुन्छ। त्यो चाहिँ जब तपाईँको मुनि एक्जाम्पल मानिलियो मैले देखाएँ, यो क भन्ने मान्छे, यो क भन्ने मान्छेको मुनि कोही स्टारजेन छैन, ध्यान दिनु है, यो क भन्ने मान्छेको मुनि कोही स्टारजेन छैन। यसबाट चाहिँ 20,000 पिबी सेल भयो भने त्यो उसको पर्सनल ग्रुप पिबीमा जोडियो हो। यो 1500 भनेको त स्वयं तपाईँ आफूले किनेको पिपिबी यो 1500, अनि यो 4500 पिबी चाहिँ यो क भन्ने मान्छेको तल स्टारजेन छैनन्, त्योबाट सेल भएको 4500 अथवा योभन्दा माथि हुन्छ, त्यसको 5%ले बोनस आउँछ। कति आउला त्यसको 5%। अब त अर्को, अब यो क भन्ने मान्छेले लाइन जोडेको तल ख भन्ने मान्छे अर्को आयो, यो ख भन्ने मान्छे पनि स्टारजेन भयो, यसको पनि रुल त्यही नै हो। जस्तो कलाई रुल लागू भयो खलाई पनि त्यही लागू भयो। अनि त्यही पिबीको 4%ले यो तपाईँलाई गयो बोनस। अब यो 4% एउटा लाइन मात्रै होइन, ध्यान दिनु होला है, एउटा लाइन मात्रै होइन, यहाँ तपाईँको 10वटा लाइन छ, 10वटा लाइनको 5-5%ले आउँछ। अनि यो ख भन्ने मान्छे कले चाहिँ 20वटा लाइन जोडेको छ कले, त्यो 20वटाबाट 4-4%ले बोनस आउँछ। अनि यहाँ ग भन्ने मान्छे खले चाहिँ 20वटा 10वटा जोडेको छ, त्यसको 3-3%ले बोनस कति आउला सरहरू? हेर्नु त, मान्छे बौला हुन्छ, बौला पागल हुन्छ कि मान्छे, बुझ्नुभयो नि? हो, त्यही भएर मैले पटक पटक भन्ने गर्छु, यदि साँच्चै नै तपाईँ डिएक्सन कम्पनीमा लाइफ सोच्नु भएको छ, भविष्य सोच्नु भएको छ भने डिएक्सन कम्पनीको चाहिँ मार्केटिङ प्लान बुझ्न अति आवश्यक छ साथीहरू। मार्केटिङ प्लान नै हो डिएक्सन कम्पनीलाई टिकाउ गर्न। जसले जतिसुकै भने पनि, मैले जतिसुकै चिच्याए पनि मलाई डिएक्सनले यो महिना बोनस नदियोस् त, म भोलिबाट बोल्न छोडिदिन्छु। सत्य कुरा हो, एकदम सत्य कुरा हो। खान पर्यो नि त, म बोनस दिनु त म त अन्त जानु पर्यो काम गर्नलाई, होइन? हो, त्यस कारणले डिएक्सन कम्पनी भनेको चाहिँ सेवाग्राही व्यवसाय हो। स्वास्थ्य बन्नका लागि प्रोडक्ट खाइन्छ, स्वास्थ्य निरोगी बनिन्छ, अनि भोलिका दिनमा सदा सदा टिकाउ गर्नको लागि मेरो भविष्य डिएक्सनबाट बनाउँछु भनेर भन्ने सोचका लागि डिएक्सन कम्पनीको बोनस आउन अति आवश्यक पर्छ। अब हजुरहरूले डबल टेबल दोहोऱ्याइ तेह्र्याइ यो मार्केटिङ प्लान चाहिँ पोख्त भएर बुझ्नुहोस्, एकदमै कापीमा कोरेर लेखेर एक बाई एक लेखेर बरु मलाई पर्सनल सोध्नुहोस्, फोन गरेर सोध्नुहोस्, जुममा सोध्नुहोस् यो के हो भनेर प्रष्ट पोख्त रहनुहोस्। अनि मैले अरू पनि तपाईँलाई फेरि अरू अरू स्लाइड बनाएर म देखाउँदै गर्छु। यो चाहिँ मैले तपाईँलाई चाहिँ मार्केटिङ प्लान सरसर्ती भनेको बुझ्न धेरै बाँकी छ र अब लगभग 40 पनि भयो। म अब यो सरसर भन्न 5 मिनट सकाइहालेँ। अब यो चाहिँ अन्तर्राष्ट्रिय फाइदा डायमन्ड भइसक्यो। अघि मैले डायमन्डको महत्त्व भनेको थिएँ नि, जब तपाईँ हामी डायमन्ड भइसके पछाडि हामीहरूलाई साँच्चीकै डायमन्ड किन भनेको भने नि, मैले अस्ति पनि भनेको थिएँ, यो चाहिँ इन्टरनेसनल प्रफिट बोनस। आज रमेश अधिकारी नेपालमा छु, हुन त मेरो धेरै लगभग 120वटा देशमा मेरो टिम छ। त्यो टिम नभए पनि 190 देशमा मेरो टिम पुगेको छैन, त्यो देशको मलाई हरेक महिना बोनस आउँछ। अब यहाँनिर हेर्नु है, पहिलो जेनेरेसनमा 50, दोस्रोबाट 40, तेस्रोबाट 30, चौथोबाट 20, पाँचौँबाट 10। यो चाहिँ स्टेप बाई पर्सेन्ट जोडिएर आउने बोनस हो। अब यति धेरै भन्नुभन्दा पनि मैले सर्टकटमा बुझ्ने भाषामा तपाईँले सबैलाई भन्ने एउटा सर्टकट भाषा भन्ने। तपाईँ भोलि डायमन्ड हुनुहुन्छ, डायमन्ड भइसके पछाडि एकदम सिम्पल भविष्य बन्ने सूत्र है। भोलि डिएक्सन कम्पनी पुग्छ 200 देशमा, 100% हो होइन। 200 देशमा डिएक्सन पुगिसकेको बेला तपाईँ डायमन्ड बन्नुहुन्छ मानिल्याउँ। अहिले पनि हामी डायमन्डै छौँ, अब डायमन्ड नहुनुभएको साथीहरूले डायमन्ड भइसके पछाडि 200 देशमा डिएक्सन भोलि पुग्छ, एक्जाम्पल मानिल्याउँ। अब भन्नुहोस् मलाई, डिएक्सन कम्पनीको चाहिँ इन्टरनेसनल बोनस छ नि, अन्तर्राष्ट्रिय फाइदा, एउटा देशबाट 2000 रुपियाँ आयो भने 200 देशबाट कति आउला सर्भिस म्यामहरू? मलाई भन्नु। त्यही भएर हामी निन्द्रा हराम हुन्छ क्या हाम्रो।
एउटा इन्टरनेसनल बोनस मात्रै एउटा देशबाट 2000 आयो भने 200 देशबाट 4 लाख नेपाली त यो इन्टरनेसनल बोनस मात्रै आउँछ। भनेपछि हामी कस्तो क्षेत्रमा रहेछौँ ल भन्नुहोस्। हो, त्यस कारणले आजको दिनबाट तपाईँलाई मैले चाहिँ प्रष्ट रूपमा के भने डिएक्सन कम्पनी भनेको चाहिँ दुनियाँको एकमात्र हामी जस्तो व्यक्तिको लागि सफल बनाउने कम्पनी हो। तपाईँ हामीहरू केही गर्नु परेन। मैले पटक पटक भनेको छु, डिएक्सन कम्पनीको जति सेल्स छ नि संसारमा सेल्स भएको मुनाफाको 2%ले हामीहरूलाई दिने हो प्रत्येक डायमन्डलाई। तपाईँ डायमन्ड क्वालिफाइड बन्नुभयो, भोलिका देशमा million million trillion trillion sale भयो डिएक्सन कम्पनीको प्रोडक्ट, त्यो एक दिन 100% हुन्छ। अनि एउटा देशबाट हामीहरूलाई इन्टरनेसनल बोनस बाँडफाँड गर्न 2000 मात्रै आयो भने 4 लाख रुपियाँ त इन्टरनेसनल बोनस मात्रै आउँछ। अब हामीले के चाहियो अरू? हो, तसर्थ आजको दिनबाट कसरी काम गर्ने प्लान बनाउनु होला। मेरो तर्फबाट तपाईँहरूलाई साथ सपोर्ट सहयोग सधैँ रहनेछ। हरेक शुक्रबार तपाईँहरूलाई मैले मार्केटिङ प्लान पोख्त बनाउँछु, प्रोडक्ट नलेज पोख्त बनाउँछु। अनि मेरो चाहिँ म एज अ ट्रेनर हो, मैले पहिला ट्रेनिङ गराउँदा मेरो ट्रेनको टपिक्स भनेको चाहिँ how to success भन्ने मेरो ट्रेन छ। हो, त्यो how to success भन्ने पनि तपाईँहरूलाई मैले पोख्त बनाउँछु। मलाई लाग्छ यति तपाईँहरूलाई मैले दिएँ भने साँच्चीकै डिएक्सनबाट अथवा तपाईँ जीवनमा सफल बन्नका लागि चाहनुभयो भने तपाईँलाई कुनै चिजले रोक्दैन जस्तो मलाई लाग्छ। तसर्थ म पनि केही तपाईँहरूबाट सिक्छु, तपाईँहरूले पनि मबाट केही सिक्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई जुन कुरा सिकाइरहेको छु नि, तपाईँहरूलाई मात्रै सिकाएको छुइनँ, मैले पनि सिकाइरहेको छु। तपाईँहरू तपाईँहरूको अपलाइनबाट चाहिँ मोटिभेट हुनुहुन्छ, तर म तपाईँहरूबाट मोटिभेट हुन्छु। मेरो अपलाइनले मोटिभेट कहिले पनि गराउँदैन मलाई। म टुर हो, बुझ्नुभयो नि, म टुर हो। मेरो अपलाइनले मलाई कहिले मोटिभेट गराउँदैन, म तपाईँहरूबाट मोटिभेट हुन्छु, मेरो डाउनलाइनबाट मोटिभेट हुन्छु, मेरो ग्रुपबाट मोटिभेट हुन्छु। र अहिले त मैले यो जुम जुन मैले यो मेरो आफ्नो फ्यामिली भेटेको छु, अझ म खुसी छु। I am so happy. तपाईँहरू सबैलाई तपाईँहरूको टिममा तपाईँहरूको एउटा फ्यामिली बनाइदिन मलाई प्रमुख राखिदिनु भएकोमा म सबै मेरो 10 जना पार्टिसिपेटलाई सबैलाई म मेरो शुभ चिन्तकलाई धन्यवाद दिन चाहन्छु। र मैले मेरो सेसन यहीँ एन्डिङ गरेँ। डिएक्सन कम्पनीको चम्किलो तारा बन्नुहोस् र तपाईँको आफ्नो चमकले तपाईँहरू जस्ता धेरै ओझेलमा परेका ती व्यक्तिहरूलाई तपाईँको उज्यालो प्रकाशले उज्यालो छर्नुहोस्। तपाईँको लक्ष्य सफल रहोस्, तपाईँको जीवन सुस्वास्थ्य होस्, खुसी होस्। वास्तवमा जीवनमा तपाईँ हामीले चाहेको खुसी डिएक्सनबाट मिल्छ। दुनियाँको एक मात्र पोजिटिभ फ्यामिली, सकारात्मक फ्यामिली, हेल्पिङ फ्यामिली मात्रै डिएक्सन हो। हामी सबैजना नङ्ग्रा मासुको सम्बन्ध भएर अगाडि बढौँ। कुनै बेला जान अन्जानमा मैले हिँड्दै डुल्दै काहीँ खाँदै खेल्दै काहीँ कतैबाट मबाट कुनै तपाईँहरू बिच मनमुटाउ अथवा मनमा कुनै तुस काहीँ त्यस्तो भएको छ भने पनि तपाईँले एउटा लिडर एउटा आफ्नो फ्यामिली सम्झेर माफ दिनु होला भन्दै तपाईँहरू माझ सफलताको शुभकामना तपाईँहरू सबैलाई बिदा हुन चाहेँ। र बाँकी हाम्रो चाहिँ कोपिला म्यामलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्दै मेरो आजको स्लाइड यहीँ एन्डिङ विश्राम गर्दै तपाईँहरू माझ अनुमति चाहन्छु। फेरि पनि म शुक्रबार आउने नै छु। यस्तो स्लाइडबाट स्लाइड म तपाईँहरूलाई ल्याउने नै छु। तपाईँहरूले एक बाई एक टिप्नु होला, सबैको अनुभव सेयर गर्नु सुन्नु होला। आफूले कुन शब्द मैले जीवनमा लागू गर्दा म अगाडि बढ्न सक्छु भन्ने तपाईँहरूको चुज गरेर अगाडि बढ्नु होला। तपाईँहरू सबैलाई धन्यवाद हुँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Happy good morning DXN. नमस्ते, नमस्कार, धन्यवाद।